नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज धेरै दिनपछि म यो कार्यक्रममा फेरि आएको छु र त्यसको सन्दर्भमा भदौ 23 र 24 गते भएको घटना अथवा जेनजी विद्रोह भनौँ, विरोध भनौँ, त्यसको परिप्रेक्ष्यमा पृष्ठभूमिमा भएका सरकारबाट भएका रिप्रेसिभ कारवाहीहरू र त्यसमा दोषीहरूलाई के कस्ता कारवाही गर्ने भनी गठित आयोगको रिपोर्ट, उसलाई दिएको समय सुरुको 1 महिना थियो, त्यसपछि कुल 3 महिना, तर झन्डै 6 महिनाको अवधिपछि यो रिपोर्ट आएको छ। र मैले सरस्वती हेरेँ आज बिहानैदेखि नै जनआस्था साप्ताहिकले एउटा सनसनी मचायो, जनआस्था अनलाइनले सनसनी मचायो र त्यो रिपोर्ट पछि पढेर हेर्दाखेरि साँच्चै भन्यो भने मैले यसको ठहर र यसले निश्चित रूपमा गरेको सिफारिस, त्यसको सान्दर्भिकता, त्यसको कानुनी हैसियत बुझ्न कठिन छ। यो प्रारम्भिक अध्ययनपछि म यो कार्यक्रममा आएको हो, त्यसपछि थप अध्ययन गर्नेछु। सरसर्ती हेर्दाखेरि यो आयोगले नछोएको कुनै पनि विषय छैन। मुलुकको कूटनीति होस्, मुलुकको स्वास्थ्य अवस्था, मुलुकका प्रोक्योरमेन्ट पोलिसी, खरिद बिक्रीहरूमा प्रोक्योरमेन्ट के पोलिसी, भ्रष्टाचार मुद्दाहरूको छानबिन, अख्तियार दुरुपयोग आयोगले क्याबिनेटका निर्णयहरूलाई नीतिगत निर्णय मानेर जुन छानबिन बन्द गरेको छ 63 सालको परिवर्तनपछि, त्यसको औचित्य सबै कुरा, अनि भारत नेपालसँगको खुला सिमाना, एमसिसी लगायतका विषयहरू, एमसिसी, बीआरआई र अरू कहिले कहिले प्रमाण नपुगिकन लगाइएका आरोपहरूको बारेमा पनि उल्लेख छ, तर के भनेको थाहा छैन। जस्तो उदाहरणको लागि झलनाथ खनाल सञ्चार मन्त्री हुँदाखेरि उहाँमाथि केही अनियमितताका आरोप लगाइए, पुष्टि हुन सकेन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि गण्डक परियोजनाबारे केही आरोप लगाइए, पुष्टि हुन सकेन। खड्गबहादुर विश्वकर्मा मन्त्री हुँदाखेरि केही आरोप लगाएर पुष्टि हुन सकेन। यसको सान्दर्भिकता केही पनि छैन। आयोगले जसरी ल्याएको छ 907 पेजको रिपोर्ट, र एक ठाउँमा त पत्रकारहरूको योग्यता पनि उसले तोकेको छ। पत्रकारहरूको योग्यता तोक्दाखेरि असाध्यै नराम्रोसँग यसको भाषामा यति धेरै अशुद्धि र टाइपिङ एरर्सहरू छँदैछन्। पत्रकारकै सन्दर्भमा कुरा गर्दै थिएँ, के भन्छ भने पत्रकार बन्नको लागि 15 वर्षसम्म, उसले सायद सम्पादक भन्न खोजेको होला, तर एउटा आयोग जुन मुलुकको उच्च न्यायालयको न्यायाधीशको नेतृत्वमा बनेको आयोग यति लापरवाहीसँग आफ्नो प्रतिबद्धता, आफ्नो प्रतिवेदन दिन्छ र त्यसको सान्दर्भिकता र औचित्य अनि स्कोप, त्यो स्कोप त अनलिमिटेड छ, त्यसको त्यो कुनै कुनै सीमा नै तोक्न सकेका छैन। उसलाई के भनिएको थियो, के गर्दैछ, यति भनिसकेपछि तर एक दुईवटा कुराहरू त्यसमा एउटा प्रहरी पक्षको बायस आउँछ। त्यो के भनेदेखि अहिलेको सन्दर्भमा उसले के भनेको छ भनेदेखि सुरक्षा परिषदमा अहिले सेनाको भइराखेको छ, सेनाको उपस्थिति, जस्तै उसले के भन्छ भनेदेखि प्रहरी प्रमुखको प्रधानतालाई सुनिश्चित गरिनुपर्छ भनेर उसले भनेको छ। त्यो उसको क्षेत्राधिकारको कुरा हो कि होइन, त्यो लेख्नु र नलेख्नुको अर्थ हुन्छ कि हुँदैन। त्यति भइसक्यो भने भदौ 23 र 24 उसले के गरेको छ भनेदेखि 24मा जुन घटना भयो, तोडफोड, आगजनी आदिका घटनाहरूलाई उनीहरूले विशाल एक तरिकाबाट फुटेजहरू सङ्कलन गरेर राखेका छन्। पछि उनीहरूलाई आइडेन्टिफाई गरेका छैन, उनीहरूलाई छानबिनको दायरामा ल्याउन सहज होस् भनेर उसले त्यति काम गरिदिएको छ। तर 23को बारेमा चाहिँ ऊ विस्तृत रूपमा आएको छ। तर मेसेज के दिन खोजेको छ भने 23 र 24का दुवै छानबिनहरू यो आयोगले गरेको छ। 23मा उसले प्रहरीलाई अब वेल इक्विप गर्नुपर्ने, ट्रेनिङ दिनुपर्ने, समन्वय डिफाइन गर्नुपर्ने, सिडिओ, प्रहरी, सशस्त्र यिनीहरूको कार्य, यिनीहरूको रेस्पोन्सिबिलिटीबारे एउटा समन्वय हुनुपर्ने। सही भन्दै भन्दै सेनाको प्रत्यक्ष निगरानीमा रहेको सिंहदरबार अनि शीतल निवास र संसद यी सबैमा आगो लाग्दा पनि त्यहाँ सेना कन्फ्युज्ड भएको र उनले सक्रियता नदेखाएको आरोप लगाएको छ, तर कारवाही चाहिँ सिफारिस गरेको छैन। त्यसो भएर एउटा के छ भनेदेखि अब कार्की आयोगको रिपोर्ट कसरी छानबिन आयोगका रिपोर्टहरू तयार नगर्ने त्यसको एउटा शुद्ध उदाहरण हो। त्यस्तो मतलब म धेरै अहिले भन्न चाहदिनँ, तर यति लापरवाही तरिकाले, यति असान्दर्भिक तरिकाले, यति क्षेत्राधिकारभन्दा बाहिर गएर र केही नभनिकन धेरै कुराहरू भने जस्तो, धेरै कुराहरू जाने जसरी दुविधाग्रस्त रिपोर्ट नेपालमा सायदै यसरी बाहिर आएका छन्। तर एउटा कुरा, नेपालमा सरकारहरूले छानबिन, ठुला घटनाहरूको छानबिनबारे अथवा ठुला घटनाहरू छानबिन गर्दाखेरि उनीहरूले ती रिपोर्ट बुझ्छन्, छानबिन आयोग गठन हुन्छ, गठनको मुख्य उद्देश्य चाहिँ के रहन्छ, त्यो घटनालाई दबाउने, जनताको ध्यान त्यतातिर नरहोस् भन्ने, पछि रिपोर्ट आएपछि दबाउने गर्छन्। यसपल्ट सुशीला कार्की सरकार जुन 6 महिनाको लागि थियो, त्यो 6 महिनाको लागि सरकारले बुझ्यो, तर सायद आउने बालेन शाह सरकारलाई उनले त्यो रिपोर्ट हस्तान्तरण गर्नेछ, आवश्यक कारवाही पब्लिक गर्ने नगर्ने बारेमा। र पब्लिक गर्थे गर्थेन थाहा छैन, तर मिडियालाई धन्यवाद किन दिनुपर्छ भनेदेखि हामीलाई थाहा छैन गौरीबहादुर कार्की आयोगको रिपोर्ट अनुसार जुन मिडियामा आज यो कुराहरू आइरहेको छ ती मिडियाकर्मीहरू योग्य छन् न योग्य छैनन्, त्यो आफ्नो हैसियत अथवा पद ओगट्नलाई। तर जनआस्थाले एउटा राम्रो काम के गर्यो भनेदेखि उसले रिपोर्टलाई पब्लिक गरिदियो। यो सञ्चारको दायित्व, जहाँ सरकार के भनिन्छ भने सरकारले जसलाई लुकाउनु खोज्छ, गर्नुपर्ने कुरो लुकाउनु खोज्छ, त्यसलाई बाहिर ल्याउनु सञ्चारको धर्म हो, सञ्चारको कर्तव्य हो। त्यो काम आजको सन्दर्भमा पहिले जनआस्थाले गर्यो, त्यसपछि अरू मिडिया समूहहरूले, मिडियाकर्मीहरूले गरे। किनभनेदेखि सरकारले के सोध्छ भने घटनाको प्रतिवेदन हामीले बाहिर नल्याउँदैमा हामीले त्यो घटनाबारे विस्तृत विवरणबारे जानकारी पाउने जनताको अधिकार हो, त्यो अधिकारबाट जनतालाई वञ्चित राख्छौँ भन्ने भ्रममा सरकार रहने गरेका छन्। यद्यपि यो सत्ता, यो आयोगले त्यो विस्तृत विवरण दिन सकेको छैन। यसका निश्चित पूर्वाग्रहहरू छन्। यसका पूर्वाग्रह केही हदसम्म मिडियाप्रति छ। उसले विस्तृत विवरण दिएको छ कसरी नेपालमा राजनैतिक परिवर्तनहरू भए, ये भए भने, र कसरी इन्भेस्टिगेसन पुलिसको नेसनल नेपाल इन्भेस्टिगेसन डिपार्टमेन्ट अथवा त्यसका अरू संरचनाहरू, इन्टेलिजेन्स संस्थाहरू, विदेशी चलखेल हेर्ने गरेका इन्टेलिजेन्सहरूलाई 46 साल यताका गभर्मेन्टहरूले असाध्यै निरुत्साहित गरेर अहिले हाम्रो इन्टेलिजेन्स ग्यादरिङ एकदम पुवर छ भन्नेसम्म उसले भन्न सकेको छ। तर कसरी त्यो इन्टेलिजेन्स ग्यादरिङ मुलुकभित्रका अपराध दलहरूमा अथवा विभिन्न समूहहरूमा, व्यक्तिहरूमा आपराधिक सोचले गर्दाखेरि, गतिविधिले गर्दाखेरि कसरी भदौ 23-24 गते जस्ता घटनाहरू हुन सके भन्ने कुरासँग लिङ्क चाहिँ गर्न सकेको छैन। त्यसो भएर एकदम तपाईँले सेन्स गर्नुपर्छ कि यो भन्न खोजेको हो कि योसँग जोड्न मिल्छ कि मिल्दैन। तर कुनै छानबिन आयोगले यसो भनेको हो कि यसो भन्न खोजेको हो कि भन्ने आधारमा कारवाही हुन सक्दैन। यो दुनियाँभरिका प्रचलन छन्। यो एउटा 6 महिनाको अवधिमा जिम्मेवार आयोगलाई दिएको कार्यको गैर जिम्मेवारी तरिकाबाट अथवा हाफ हार्टेडली सम्पादन गरेको कार्य हो। त्यसमा सायद यसले सरकारले ऊप्रति गरेको विश्वासप्रति, सुशीला कार्की सरकारले ऊप्रति गरेको विश्वास र उसलाई दिएको जिम्मेवारीप्रति ऊ खरो उत्रिन सकेको छैन। आजलाई यति नै। तर म चाहन्छु गहन अध्ययनपछि मेरो ओपिनियन योभन्दा फरक रह्यो भने म फेरि यहाँहरू समक्ष आउनेछु। त्यस बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।